Bye bye India. ल है ल, घरको लागि सपिङ भइसक्यो हाम्रो। ल यो चाहिँ हाम्रो घरको लागि सपिङ है त। ल यो चाहिँ इन्डियाको हाम्रो लास्ट भिडियो हुनेछ। ल tata. So what's up, hello and नमस्ते सबैजनालाई, welcome back to my channel. So finally मेरो चाहिँ नेपालको भिजा लागिसक्यो। अब चाहिँ म चाहिँ धेरै लामो समयको इन्डियाको बसाइपछि अब चाहिँ म घर फर्किँदैछु र इन्डियाको बसाइ एकदम राम्रो, दुःख, अब धेरै कुराहरू भोग्यो, धेरै कुराहरू सिक्यो अब यो यति लामो बसाइमा। सो एकदम खुसी छु, आज म घर फर्किँदैछु। अब अहिले हिँडे पनि अब मेरो चाहिँ अब बिहान 8 बजेको बस छ। अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ भनेपछि भोलि पर्सितिर पुग्छौँ। एकदम टाढा छ, 23-24 घन्टाको सफर छ हाम्रो र एकदम खुसी लागिरहेको छ। धेरै समयपछि चाहिँ हामी घर फर्किँदैछौँ। सामान लगभग रेडी भइसकेको छ। केटाहरू पनि यहाँ झिल्के भइसकेका छन्। दाइहरू उठिसक्यो है। ल ल दाइहरू यहाँ बिचरा दाइहरूलाई नि भेजा छ, ड्युटी जानुहुन्छ अहिले। एकछिन हामीलाई बिदाई गर्न आउनु भइसकेको छ दाइहरू। ल एकदम खुसी लागिरहेको छ, घर फर्किँदैछौँ हामी है। अब के गर्नु, अब फर्किनै पर्यो। ल केटाहरू पनि यहाँ झिल्के पारामा, कोही उठ्दै कोही निस्किँदै। हल्का यहाँ बिदाई कार्यक्रम पनि भइसक्यो। अब के गर्नु, यहाँ दाजुभाइबाट हल्का बिदाई कार्यक्रम। ल ल दाइ, ल ल सिउ सुन।
होइन भाइ, अब कहिले भेट होला होइन। ल ल भाइ,
ल दाइ, ल चाँडै आउनु है। ल ल आज भाइ
म गइरहेको छु कि सँगै।
ए ल है, राम्रोसँग गरे, राम्रोसँग गर्ने अलि। सजल साथी गएको है हामी, राम्रोसँग बस्नु, चाँडै आउनु, सिउ सुन घोराइमा है। ल ल है त गाइस, ल हिँडिसक्यो हामी है।
आएको भिडियो छ कि भाइ?
आएको भिडियो पनि छ, ए घुमेको भिडियो छ, कहाँ कहाँको। आस भाइ बोक एउटा, अब के बोक्छौ भन्ने कुरा। ल हाम्रो अन्तिम बिदाई यो गल्लीमा। हजुर हामी अब फर्केर आइन्छ आइन्न, यो ठाउँलाई धेरै सम्झिनेछौँ है। यो ठाउँको मेमोरीहरू एकदम आउनेछ हामीलाई। ल झिल्के। ल है लागिसक्यो है हामी गाडीमा बसेर। मर्सिडिज है। ल
बसमा हिँड्यो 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 नि अब त्यो लामो हुन्छ नि।
ल नेपाली सेलरोटी है बाला, मिठो यार। धेरै समयपछि यस्तो मिठो कुरा नेपाली चिज खान पाइयो नि। ल खाएको ल, नेपाली सेलरोटी मिठो छ यार, नेपालको याद आयो। ल खाना खाँदै है, अब खाना खाँदै। ल अल राइट गाइज, अहिले चाहिँ हामी साँझको खाजा खाने समय भइरहेको छ हाम्रो। पछाडि देख्न सक्नुहुन्छ नेपाली ढाबा। यहाँ केटाहरू खटियामा सुत्दैछन् मजाले, ढाड चाक सब दुख्यो है। आमामामा मिलेर सुतौँ न अलि जाउँ त। ल बिहानबाट हिँडेको नन स्टप 8:30 बजेबाट हिँडेको, अहिले साँझको कति बजे, 5-6 बजे, साँझको 5-6 बजिसक्यो। हामी हिँडेको हिँडेछौँ। बसी बसी मेरो पछाडिको ढाड अनि पिछवाडा दुखेर हैरान भइसक्यो। अब हामी भोलि बिहान 6-7 बजे चाहिँ नेपालको बोर्डर पुग्छौँ अनि बल्ल त्यसपछि हामी कसरी घर जान्छौँ भन्ने कुरा खै त। ल ल फेरि साँझको खाना यस्तो छ हाम्रो, बस्यो खायो हिँड्यो, त्यही त है साथी। खाछ बसेछ हिँडेछ। ल फेरि खाएको ल, खानै पर्यो बाँच्नको लागि भए पनि। हाम्रो साँझको डिनर चाहिँ युपीमा हुँदैछ अहिले, युपी। ल ए ल माल झर्दैछ भटाभट। ल डेन्जर चेकिङ भइरहेछ यहाँ। ल मेरो चाहिँ चेकिङ सकिसक्यो, साथीको पनि सकिसक्यो, निर्जनको चाहिँ त्यहाँ हल्का कडा चेकिङ हुँदैछ है। ल ल कडा चेकिङमा परिरहेछ निर्जन।
ल अब के निर्जनका क्या होगा। ल निर्जन आइसक्यो। निर्जन कस्तो भयो त चेकिङ? मन ढुकढुक भएको थियो? ल गाइज फाइनली चाहिँ अहिले चाहिँ हामी कृष्णनगरको बोर्डरमा छौँ र आजबाट चाहिँ नेपालभरि सवारी साधन यातायात बन्द भएको रहेछ र अहिले चाहिँ हामी यहाँ फसिरहेको छौँ। र त्यसै गरी मेरो बाबा चाहिँ हाम्रो कपिलवस्तुमै हुनुहुन्छ, त्यही भएर हामीले अब गाडी लिएर आएर रेस्क्यु गर्नुहुँदैछ। र के हुन्छ अब देखाउँछु है त। ल बाबा आएपछि देखाउँछु है त मैले बाबाले कसरी अब हामीलाई रेस्क्यु गर्नुहुन्छ। ल है त गाइज, हामीले रेस्क्यु गर्नु पऱ्यो। पछाडि सबै मान्छेहरू बुटोल, अर्घाखाँची, चितवन जाने मान्छेहरू अट्किरहेको भएको छ। यसरी यातायात बन्द गर्नु भएन। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने चाहिँ हामी इन्डियाबाट बोर्डर छिरेर सामान चेक गरेर हामी नेपालको बोर्डरमा छिर्दै थियौँ र त्यहाँ चाहिँ हाम्रो एउटा पुलिस मामाले आफै बोलाएर भान्जा भान्जा यहाँ आउनु भन्नुभयो। अनि त्यो पछि के छ हालखबर सालखबर मिठो बोली गर्नुभयो, खुसी लागिरहेको थियो। पछि त्यो पछि अब इन्डियाबाट कमाएर आएको यसो खर्च पानी चाय नास्ता खाने पानी छोडिदिउँ न त भान्जा भन्नुभयो। अब त्यही भएर हामीले हल्का हाम्रो प्यारो मामालाई चाय नास्ता खाने पैसा छोडिदिएर हामी नेपालभित्र प्रवेश गरिसकेको छौँ। लभ you मामा, लभ you मामा भन्नु ल।
रवि मामा उप्पी मामा।
ल हामी चाहिँ यहाँ अलपत्र परिरहेको थियौँ र बाबा चाहिँ हामीलाई यहाँ उद्धार गर्न रेस्क्यु गर्न आइसकेको भएको छ है। ल ल छुट्टै छ नि फेरि। ल त्यसै गरी हाम्रो बाबाले चाहिँ हामीलाई उद्धार गरिसक्नु भएको छ है। यता हेरिदिनु त, यता हेरिदिनु त पछाडि। ल हामी एकदम रेस्क्यु।
हो, मजाले रगड्नु पर्यो भाषा। अहिले धेरै जसो मान्छे त्यही त गरिरहेको छ, सिप सिक्यो, बारिस्टा सिकेर त उहाँ एसएसडब्लु भिसामा त्यो गरेर गइरहेछन्।
मौसमले च्यालेन्ज गरेपछि यति त हान्नै पर्छ फेरि। ल हाम्रो यहाँ ड्राइभरज्यू चेन्ज भइसक्नु भएको छ। ल क्याब लाएर झिल्के पारामा एकदम नाइस। ल झिल्के पारामा खानासाना खाइयो, मजाले रेस्ट गरियो। अब यसो लागिन्छ, अब कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा छैन। ल अब कपिराइट लाग्न सक्छ है त। ल ल बुटोलको साथीलाई यहाँ चारजना बुटोलको सबै यहाँ मिलेर कपिलवस्तुमा चारजना बुटोल जाने मान्छेलाई मिलाएर अब बुटोलको साथीलाई हामीले ट्याक्सीमा बसाइसकेको छौँ। अब साथी अब जाँदैछन्, तिनको अब हामीले सामान लोड गरिदिन्छौँ अनि बुटोलको साथी जान्छन् हामी यहाँबाट। अनि हामी यहाँबाट चाहिँ तिनजना अनि बाबा चाहिँ हामी यहाँबाट दाङ फर्किन्छौँ घोराइ। ल ल यहाँ साथीको अब बिदाई कार्यक्रम छ है, के गर्नु त अब यस्तै हो। असारको 3 गते। ल अब के गर्ने त, अब यातायात बन्द भएपछि बाध्यताले पनि अब यसरी मिलेर सबैजना आफ्नो घरसम्म त पुग्नु पर्यो। हाम्रो दाइले अब सुरक्षासँग हाम्रो साथीलाई नयाँ गाउँसम्म पुर्याइदिनु पर्यो। अब हाम्रो दाइको जिम्मेवारीमा हाम्रो साथीलाई छोडिदिइसक्यौँ है घरसम्म। ल साथी राम्रोसँग जाऊ है। प्लान छुट्टै थियो तर के गर्नु, ड्यु टु करेन्ट सिचुएसनले गर्दा हाम्रो यस्तो भयो। ल अब साथी बुटोलसम्म, अनि अब चाहिँ हामी योमा फर्किन्छौँ घर दाङ। सर र ल है ल बाई बाई।
ल साथी।
3 गते है, 3 गते घोराइ,
3 गते आयो।
1-2 गते फोन गर्छु। ओ टाटा। ल है ल 1-2 दिनमा भेटौँ ल। ल चौकेराको लाउरो गयो। ल निर्जनको घर है, आमा टोपी खोज्ने घर बनिसक्यो त 6 महिनामा। ल
बस्नुहोस् कि चिसो खाइछन् होला।
आन्टी नमस्ते।
नमस्ते, आयो नि झन्डै बुवा हुई हुन् रहेछ।
हजुर आन्टी। अब सबैजनालाई घर पालै पिलो छोडियो, अब लास्टमा चाहिँ मेरो पालो रहेको छ। ए भाउ छोरा टक्क लाएर घर गइन्छ, अब टक्क लाएर घर गइन्छ। अब मम्मीलाई सरप्राइज है, घरमा हुनुहुन्छ कि हुनुहुन्न मम्मी। अब सबैभन्दा लास्टमा अब हामी जाँदैछौँ सबैजनालाई आफ्नो आफ्नो घरमा छोडेर। अब चाहिँ म जाँदैछु, धेरै लामो समयको पछि म आफ्नो घर जाँदैछु। अलि एक्साइटेड त भइरहेको छ। ल घर आइयो, फ्रेस भयो। अब फेरि उही त्रिपल लोड पारामा हामी आइसक्यौँ। अब चाहिँ हामी केटाहरूलाई ब्यागमा ब्यागभरि कोसेली लगेर अब केटाहरू जाँदैछौँ है त। ल गाइस ल है ल एकैछिन अब केटाहरू गएर भेटौँ ल। ल
ओ सिरो,
ल है ल आन्टी आयो।
ओ सिरो, यहाँ दाइलाई ढोकर।
ल आयो। ल 6 महिना यहीँ, 6 महिना पहिला यहीँबाट हिँड्ने थियो, अब यहीँबाट आयो। ल ल आन्टीलाई नमस्ते है आन्टी। ल 6 महिना। ल भेनालाई कति सम्झ्यो? भेनालाई कति मिस गर्यो?
खै त बोलेको,
खै त बोलेको, खै त बोलेको, धेरै भन न। ल तिमी कि नै दिने कि नै दिने नि? ल हात थापा ल अगाडि। ल बाबुलाई मैले भेनाले के थापा, ल भेनाले ल ल
खै त खुसी भएको।
राम्रोसँग पढ्ने है, है राम्रोसँग पढ्ने।
नो रियाक्सन।
ल यी भेनाले फेरि अर्को नि के ल्याइदिएछ नि फेरि। ल ल नानी आऊ नानी।
अब कसले खान्छ त्यो?
ल ल सबले मिलेर खाने है। यी लौ नानी यहाँ पनि छ यी। आहा ल
वाउ, फेभरेट आएछ। अब राखेर बाँडेर खाने है सबैले।
नानीलाई ल
खै त
ल अब ल मोटे आऊ। ल मोटेलाई ल छोट्या, ल छोटेलाई
thank you. यस्तै भनेको थियो।
Thank you दादा।
ल ल स्पेसल है। ल ल खोलेर हेरिहाल्नु त, मन पर्छ कि पर्दैन? मन पर्छ कि पर्दैन? ल खोलेर हेर्नु।
यरो केटाकेटीलाई के ल्याइरहेछ हेर्न आउँछु भने के? बधाई छ बधाई।
ल
यहाँ खाना के अरू खान भयो भने
मेरो छोराले मलाई लुगा ल्याइदिएको अरे। के हो यो सिरल कुर्ता?
सुरुवाल कुर्ता लाएर
ल
Thank you मेरो छोरा।
ल welcome. ल